तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल। गोर्खा च्यानलको 15 घण्टे कार्यक्रमको सिग्नल ट्रायल सुरु भइसकेको छ।
स्काई स्क्यान अनि मदन केबलको सिग्नल नम्बर 875मा अहिले हाम्रो 15 घण्टे कार्यक्रमको सिग्नल ट्रायल अर्थात् अभ्यास प्रसारण चलिरहेको छ।
यसर्थ अब गोर्खा च्यानलद्वारा प्रसारण हुने न्युज बुलेटिन समाचार टाइम्स तपाईको टेलिभिजनमा सिग्नल नम्बर 871 का साथसाथ सिग्नल नम्बर 875मा पनि हेर्न सक्नुहुनेछ।
यसबाहेक हाम्रा अन्य विभिन्न ट्रायल कार्यक्रमहरू यस सिग्नल नम्बर 875मा दिनभरि नै हेर्न सक्नुहुनेछ।
चाँडै यो ट्रायल कार्यक्रमको समाप्तिपछि 875मा हामी पूर्ण रूपले आफ्ना कार्यक्रमहरू लिएर आइरहेका छौँ।
अहिलेलाई हेर्दै गर्नुहोस्
गोर्खा च्यानलको यो 15 घण्टे सिग्नल ट्रायल कार्यक्रम सिग्नल नम्बर 875मा। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको आयोजनामा पूर्व घोषित कार्यक्रम अनुसार आइतबार दार्जिलिङ मोटर स्ट्यान्डमा विराट जनसभा सम्पन्न भयो। दार्जिलिङ सुपर मार्केट अघिल्तिर मोटर स्ट्यान्डमा आयोजित जनसभामा दार्जिलिङ लगायत कालेबुङ, खरसाङ, मिरिक तथा पहाडका सबैतिरबाट युवा मोर्चा कार्यकर्ता एवं समर्थकहरूको भारी उपस्थिति रहेको थियो।
र समयभन्दा बलवान केही हुँदैन। यसोसले गर्दा हामीले समयलाई मध्यनजर राखेर र युवा जमातहरू आइपुग्न सकेका छैनन्। विशेष गरेर ट्राफिकको व्यवस्था सुचारू नभएको कारणले गर्दा उहाँहरू आधा बाटोमै हुनुहुन्छ। यद्यपि हामी समयलाई मध्यनजर राखेर आजको यो सभा हामी सुरु। पहाडमा युवाहरूको पनि अस्तित्व बचाउनुपर्छ भनेर सधैँ सधैँ हामीलाई आँट दिनुहुने एक निर्भीक निडर नेतृत्व हामी समक्ष हुनुहुन्छ गोर्खा जनमुक्ति।
दार्जिलिङ पहाडको राजनीतिलाई हामीले विश्लेषण गरेर हेऱ्यौँ, चिन्तन गरेर हेऱ्यौँ भने 4 दशकको राजनीतिले दार्जिलिङलाई लथालिङ्गै बनाएको छ। 40 वर्ष भयो बार बार आन्दोलन गरेर हामी तल झरेका छौँ। एकातिर देशलाई हेर्नुहोस्, देशको 29वटा राज्यलाई हेर्नुहोस्, अन्य जातिका मानिसहरूलाई हेर्नुहोस्, उनीहरू आफ्नो ठाउँमा उँभो उँभो गइरहेको, प्रगति गरिरहेको, मौका पाइरहेको, विकास गरिरहेको, तर हामी चाहिँ उँधो उँधो झरिरहेको, हाम्रो चाहिँ अधोगति भइरहेको, हामी चाहिँ नाश उन्मुख तल झरिरहेको अवस्था, खस्किँदो अवस्था छ। अब यसलाई जिम्मेवारीपूर्ण रूपले अँगालेर अगाडि लानुपर्छ भने यो युवाहरूको कन्धामा छ। अब युवाहरू जाग्नुपर्छ। दार्जिलिङको राजनीतिलाई सुधार्ने हाम्रो पनि जिम्मेवारी हो। दार्जिलिङको राजनीतिलाई साम्य गर्ने, दार्जिलिङको राजनीतिलाई विकास उन्मुख लाने तपाईँ र मेरो कर्तव्य हो। अब गाउँ गाउँ, सहर सहर, टोल टोल, कमान र बस्तीबाट युवाहरू जागेर अगाडि आएको हुनुपर्छ। दार्जिलिङमा हामीले परिवर्तन ल्याउनु छ। दार्जिलिङमा हामीले परिवर्तन ल्याउनु छ। अहिले हामी जुन परिस्थितिमा उभिएका छौँ, यो ट्रान्जेक्सनल फेस हो, यो सङ्क्रमणकाल हो। दार्जिलिङले धेरैवटा संक्रमणकाल देखिसक्यो। तीनवटा थुम्काले धेरैवटा संक्रमणकाल देख्यो, तर परिवर्तन हुँदा हामीले सोचेको जस्तो परिवर्तन पाउन सकेका छैनौँ। हामीले सृजनात्मक परिवर्तन भन्छौँ, सृजनात्मक परिवर्तन हुन सकेन। हामी कन्स्ट्रक्टिभ चेन्ज गर्न चाहन्छौँ। अबको युवा 86को युवा होइन, अबको युवा 2007को युवा पनि होइन। 10 वर्ष बित्यो, एक दशक, एक दशकमा परिवर्तन आएको हुनुपर्छ। एक दशकमा सोचमा परिवर्तन आएको हुनु पर्यो। एक दशकमा विकसित राष्ट्रहरूको अनुसरण गर्न सक्ने हुनु पर्यो। एक दशकमा विकसित जातिहरूले कसरी विकास उन्मुख काम गरिरहेको छ त्यसको अनुसरण गर्ने हुनु पर्यो। हामीले अन्धाधुन्दा काम गरेको कारण, हाम्रो नेतृत्वहरूले सही नेतृत्व नदिएको कारण, हाम्रो नेतृत्वहरूले लापरवाही गरेको कारण, हाम्रो नेतृत्वहरू स्वार्थ प्रेरित भएको कारण हामीले दुःख पाएको, युवाहरूले दुःख पाएको। आज प्रत्येक युवाको अनुहारमा हेर्नुहोस्, कसैको अनुहारमा खुसी छैन। प्रत्येक घरमा जानुहोस् तपाईँ, कमानको प्रत्येक घरमा हेर्नुहोस्, गएर सोध्नुहोस्, बस्ती जानुहोस्, प्रत्येक घरको युवाहरूलाई सोध्नुहोस्, गाउँ जानुहोस्, गाउँमा गएर युवाहरूको अवस्था सोच्नुहोस्। निराशजनक छ, एकदमै निराशजनक छ। हाम्रो लागि निकास हुने ठाउँ छैन। यो गलत नेतृत्वको कारण, युवाहरूको लागि नसोचिदिएको कारण, क्षेत्रलाई अशान्ति बनाइराखेको कारण हो। युवाहरूलाई सही दिशामा लगाउनको लागि नेतृत्वले सोचेको हुनुपर्छ। हामी आज पनि हाम्रो नेतृत्वहरूलाई रिक्वेस्ट गर्छौँ, हाम्रो भविष्य तपाईँको वर्तमान नीतिमाथि अडिएको छ। तपाईँ कस्तो नीति बनाउनुहुन्छ? हाम्रो आज यही सुझाव छ, हाम्रो यही आकांक्षा छ, तपाईँले कस्तो नीति बनाउनुहुन्छ, हाम्रो भविष्य तपाईँको नीतिमाथि अड्किएको छ। आज हामी जसरी अगाडि आएका छौँ, जसरी हामी राजनीति सुधार्नुपर्छ भन्ने हिसाबले अगाडि आएका छौँ, अबको राजनीतिले पहाडको युवाहरूलाई दिशा दिएको हुनुपर्छ। अबको राजनीतिले पहाडको युवाहरूलाई पलायन हुनबाट रोक्नुपर्छ। नभए।
युवा मोर्चाको यस जनसभालाई पूर्ण रूपले सफल बताएका छन् युवा मोर्चा केन्द्रीय समिति अध्यक्ष अमृत योन्जनले।
पूर्ण सक्सेस मान्नुहुन्छ?
पूर्ण सफल, पूर्ण सफल। तपाईँले देख्नुभयो त आज यत्रो युवाहरू, आज हेर्नुहोस् यहाँ जतिजना युवाहरू थिए है, युवाहरू यहाँनिर जति थिए त्यसको त्यति नै 100% युवाहरू बाटोमा तपाईँको गाडी जामले गर्दाखेरि टिस्टादेखि नै जाम थियो गाडी है, र त्यसले गर्दाखेरि सम्पूर्ण युवाहरू आज अनुशासित भएर बसेका छन्। उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अनि आजको यो सभा पूर्ण सफल भएको हामी महसुस गर्दछौँ।
फ्युचर एक्सन प्लान के छ?
फ्युचर एक्सन प्लान अहिले नै भन्नु अलिकति हामी मिटिङ सभा बसेर तपाईँलाई प्रेस कन्फरेन्स गर्छौँ।
चेतावनी के दिनुभएको?
होइन, यो चेतावनी पनि होइन, यो एउटा मेसेज मात्र हो, मेसेज हो। अनि युवाहरूले के चाहन्छ, अनि सँगसँगै मेसेज सँगसँगै एउटा डिमान्ड पनि हो। अनि पहाडमा जति पनि बेरोजगारी समस्या छ, बेरोजगारी समस्याको समाधान गरिदिया जाओस् केन्द्र अनि राज्य सरकारले। अनि जति पनि ग्रुप बी सी डीमा चाँडोभन्दा चाँडो भट्टाभट के अरे एपोइन्टमेन्ट हुनुपर्छ भनेर हामीले भनिदिइसकेका छौँ। अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, चाहे त्यो एडुकेसनल होस्, चाहे हेल्थ डिपार्टमेन्ट, कुनै पनि विभागको त्यो इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट हुनुपर्छ। अनि के अरे अन्य जति पनि युवाहरू दिल्लीमा र मुम्बई अनि बाहिर देशहरूतिर पलायन भएर गएका युवाहरूलाई पनि चाँडोभन्दा चाँडो दार्जिलिङमा जति स्यालेरी उनीहरूले पाउँदैछन् त्यति नै स्यालेरी मुताबिक नै यहाँनिर पहाडमा चाहिँ उनीहरूले स्यालेरी पाउनुपर्छ भन्ने हामीले माग राखेका छौँ।
विमल गुरुङमाथि दृष्टिकोण के छ यो?
उहाँ हेर्नुहोस्, उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ। हामीले हाम्रो एउटा शिष्टाचार के छ भन्दाखेरि पार्टी अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाको वर्तमान अध्यक्ष श्री विनय तामाङजीले हामीलाई एउटा इन्स्ट्रक्सन अथवा एउटा लाइन दिनुभएको छ कि कसैमाथि पनि नकारात्मक नबोल्नुहोस् तपाईँहरूले भनेर भनिसकेका छन् भनेदेखि यसमा हामीले
ऊ आउँछ भन्दाखेरि तपाईँहरूको के छ?
ऊ आउँछ भने स्वागत छ उहाँलाई, हामी स्वागत गर्ने भन्ने होइन, तर ऊ आउँछ भने आओस् न त, अन्त आओस् होइन, आउँछ भने के गर्छ र? युवाहरू सबै हामी, अब म आफै पनि हो युवा मोर्चाको, म त्यसताक म जेनरल सेक्रेटरी थिएँ, अहिले म युवा मोर्चाको अध्यक्ष छु है। अनि युवाहरू जति पनि छ सबै हामी यता विनय तामाङपट्टि छौँ भनेदेखि ऊ आएर जेनरल पब्लिक भएर बस्छ भने बस्नु केही छैन।
उसले के लिएर आयो भने चाहिँ तपाईँहरू चाहिँ
अब गोर्खाल्यान्ड ल्याएर आयो भने ठिकै छ, अरू चाहिँ हामी एक्सेप्ट गर्दैनौँ। Thank you.
तपाईँको बात काट्दै भने पनि तपाईँलाई अब जुन चाहिँ यो गोजा मोमोको टू छैन, हो त्यो चाहिँ तपाईँलाई धोकेबाज भन्नुहुन्छ।
टु होइन भाइ, कसरी टु भयो? टु
जो गोजा मोमो वानले तपाईँलाई धोकेबाज भन्नुहुन्छ, तर तपाईँले के भन्नु चाहनुहुन्छ त्यो माथि?
अघि मैले भने त हो, धोकेबाज कसरी भाइ? धोकेबाज त त्यसलाई भन्छ जसले चाहिँ हामी जनतालाई भुप्रोमा हालेर, आगोभित्र हालेर आफू चाहिँ यस आरामले बसे, त्यस्ता नेतालाई धोकेबाज भन्नु सुहाउँछ। तर आज हामी जुन प्रकारले सडकमा थियौँ, अहिले पनि स्टिल छौँ, सडकमै छौँ, त हामीले अहिले पनि गोर्खाल्यान्डको डिमान्ड गरिरहेको छौँ, हामी कसरी धोकेबाज भयौँ?
र जुन चाहिँ त्यो कारणले तपाईँले धोकेबाज भन्नुभएको थियो त
तपाईँ विशेष गरेर जुन चाहिँ अहिले कन्टिजेन्सीमा काम गर्नेहरू छ नि जति पनि
उहाँहरूलाई पनि पर्मानेन्ट गरिदिनुपर्छ भन्ने हाम्रो माग छ।
होइन, माने उनीहरूले त स्यालेरी नै पाएको छैन,
स्यालेरी सँगसँगै उनीहरूलाई पर्मानेन्ट पनि गरिनुपर्छ। अनि उनीहरूलाई हामीले जिटिए चेयरम्यानलाई पनि हामीले बिओका चेयरम्यानलाई पनि हामीले कुरा राखिसकेका छौँ, उहाँको कागजपत्र चलिरहेको छ।
भानु भवनलाई कसरी वापस ल्याउनु?
त्यो बारेमा त अब यो एडमिनिस्ट्रेटिभ कुरा हो, हामी भन्न सकिँदैन। प्लिज।
करिब 2 हप्ताको समयपछि सिलगढी वन विभागको वैकुण्ठपुर डिभिजनलाई अर्को सफलता हात लागेको छ। यस डिभिजन अन्तर्गत बेला कोब्रा रेन्ज स्पेसल टास्क फोर्सले एउटा 9 फिट लामो चितुवाको छालासँगै दुईजना वन तस्करहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्तिको नाम एकजना साङ्गे दोर्जी हुन् भने अर्काको नाम यादव प्रसाद शर्मा हुन्। यी दुवै भुटान नागरिक रहेका छन्। एउटा गुप्त सूचनाका आधारमा स्पेसल टास्क फोर्स प्रभारी सञ्जय दत्तको अगुवाईमा आइतबार नगरकट्टा क्षेत्रमा एउटा अभियान चलाएर उक्त चितुवाको छालासँगै यी व्यक्तिहरूलाई पक्राउ गरिएका हुन्।
Smart sound. Smart sound. Smart sound. Smart sound. Smart sound.
घटनाबारे टास्क फोर्स प्रभारी सञ्जय दत्तले विस्तारित जानकारी दिए।
সূত্রে খবর ছিল ভুটান থেকে কিছু দুষ্কৃতিকারী তারা হচ্ছে সিকিমে একটা লেপার্ড স্কিন পাচার করবে। সেই সূত্র অনুযায়ী আমরা নাগরাকাটা বাইপাস যে এলাকা আছে সেখানে আমরা একটা গাড়ি ধরি। গাড়িটা হচ্ছে বলেরো, ভুটান নাম্বারের বলেরো পিক আপ ভ্যান। তার মধ্যে দুজনকে আমরা অ্যারেস্ট করি, দুজনই হচ্ছে ভুটান সিটিজেন ওরা, এবং দুজনই হচ্ছে সলভেন্ট পার্টি। এবং তাদের মধ্যে একজন হচ্ছে Radha gifts and fancy ware, তার মালিক এবং আরেকজন হচ্ছে আমানগি হোটেলের মালিক। এরা দুজন, একজন হোটেল মালিক এবং একজন হচ্ছে রেডিমেড গার্মেন্টসের দোকান। এরা দুজন এটা 7 লাখ টাকায় ইয়েতে বিক্রি করতো, সেল করতো আপনার সিকিমে। সেটা আমরা ধরেছি। এরা এর আগে অনেক কাজ করেছে, এরা স্বীকার করেছে যে ভালুকের পিত্ত এবং চামড়া এটা সমস্ত মেরেছে এরা হচ্ছে ভুটান জঙ্গল থেকেই, এবং এরা একটা ইন্টারন্যাশনাল পাচারকারীর দল।
কি করবেন এদের?
এদেরকে এখন আমাদের ভুটান এম্বাসিকে জানাতে লাগবে এবং আমরা আজকে একে কোর্টে তুলছি। কোর্টে তুলে তারপরে এদের বিরুদ্ধে যেগুলো ব্যবস্থা ইন্ডিয়ান ফরেস্ট অ্যাক্ট এবং ওয়াইল্ড লাইফ অ্যাক্ট অনুযায়ী এদেরকে ব্যবস্থা করা হচ্ছে, নেওয়া হচ্ছে এবং তারপরে উচ্চ পর্যায়ে তদন্ত হবে।
কি উদ্ধার হয়েছে, কত বড়?
একটা চিতাবাঘের, পূর্ণবয়স্ক চিতাবাঘের চামড়া উদ্ধার হয়েছে এবং লেন্থ মিনিমাম 9 ফিট।
এটা কি চীনে পাচারের কোনো উদ্দেশ্য এরকম কিছু জানতে পেরেছেন?
এটা বোঝা যাচ্ছে না, এটা হচ্ছে সিকিম যেত, এরা বলেছে সিকিম হোয়াটসঅ্যাপ গ্রুপ আছে এদের, এই হোয়াটসঅ্যাপ গ্রুপের মাধ্যমে এরা সিকিমে যেত, কিন্তু তার আগে আমরা এটাকে অ্যাপ্রিহেন্ডেড করেছি।
लिम्बू सुब्बा जातिको सर्वाङ्गीण विकासको निम्ति सन् 1994मा स्थापित लिम्बू सुब्बा विकास समितिको रजत जयन्ती समारोह एवं युमा माङहिमको 9औं स्थापना दिवस समारोह यसपालि डुवर्सको लुक्सानमा पालन गरियो। हिजो 24 फरवरीदेखि सुरु भएको यस रजत जयन्ती समारोहको समापन आज 25 फरवरीको दिन सम्पन्न भएको थियो। यस अवसरमा लिम्बू विकास एवं सांस्कृतिक बोर्डका चेयरम्यान नरध्वज लिम्बू मुख्य अतिथि रहेका थिए भने डुवर्स, कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिक, सिक्किम, नेपाल, भुटान लगायत देशका विभिन्न प्रान्तबाट लिम्बू समुदायका अग्रज, बुद्धिजीवी, साहित्यकार तथा सदस्यहरूको उपस्थिति रहेको थियो। यस दुई दिवसीय समारोहमा लिम्बू सुब्बा विकास समितिले 25 वर्ष पुगेपछि यसले ल्याएका उपलब्धिहरूमाथि छलफल गरियो भने युमा माङहिम स्थापना गरेको 9 वर्षपछि यसले लिम्बू समाजमा ल्याएको सकारात्मक विकासहरूबारे चर्चा गरियो। यस अवसरमा पश्चिम सिक्किमका लिम्बू स्रष्टा पद्मश्री बीबी मुरिङलालाई विशेष गरी सम्वर्धना जनाइयो।
Waya isiklo ya, mundo isiklo, samla metumlo. Pagu ke dondum ya, kudin ke dondum, samla metumlo.
उहाँको परिवारलाई सहितले शुभकामना सहित प्रदान गरिन्छ। इति शान्ति। नोगेन। समारोहमा सम्मानपत्र ग्रहण गर्नुको निम्ति उहाँको परिवारबाट आउनुभएको श्रीमती रञ्जना सुब्बा, तपाईँ मञ्चमा आइदिनु।
माङहिमको अगाडि बाइक, कसको बाइक छ, दुईटा बाइक, त्यो त्यहाँबाट हटाइदिन अपिल गरिन्छ। त्यो त्यहाँबाट हटाइदिनु होला।
स्वर्गीय बुद्ध कुमार सुब्बा एकदमै उच्च स्थान छ। उहाँहरूकै अथक प्रयासको फलस्वरूप
अनि मृत्यु 20 जुन 2010। स्वर्गीय वीर बहादुर सुब्बाका सुपुत्र स्वर्गीय बुद्ध
राखेका छौँ र उहाँलाई मञ्चमा आइदिने म निवेदन। यसको पछि नै
गत महिनाभरि चलेको हिमाल तराई डुवर्स खेलकुद उत्सवको पुरस्कार वितरण समारोह आइतबार मेला ग्राउन्डमा सम्पन्न गरियो। कालेबुङ जिल्ला पुलिसको आयोजनामा सम्पन्न यस समारोहमा गत खेलकुद उत्सवमा भाग लिने अनि उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू, खेलाडी दलहरू तथा स्कुलका उत्कृष्ट ब्यान्ड दलहरूलाई नगद पुरस्कार, मोटरबाइक, टिभी लगायत अन्यान्य उपहारहरू प्रदान गरिए। यस अवसरमा पुलिसकर्मीहरूलाई पनि उनीहरूको अनवरत सेवाको निम्ति विशेष पुरस्कारहरूद्वारा सम्मानित गरियो। कार्यक्रममा उत्तर बङ्गाल आइजी, कालेबुङ एएसपी अजय सिंह यादव, एएसपी आमलान घोष, नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत अन्यान्य उपस्थित रहेका थिए।
Good morning, the youth of Kalimpong. District Police We are glad that we have among us one of the legendary police officer of the West Bengal cadre, Shri Ajay Nand, IPS, Additional District General and Inspector General of Police, North Bengal. Of Kalimpong, I like to say that most of the young IPS officers fear him.
PS, receiving the certificate and the memento from Shri Ajit Singh Yadav, IPS, Superintendent of Police, Kalimpong. र उहाँ पश्चात जोरदार थपडीको साथ मञ्चमा आउनुहुँदैछ एसआई श्री प्रज्वल राज जोशी प्रधान, ओसी गोरुबथान PS लाई पनि जोरदार थपडी। Congratulations to Shri Prajwal Raj Joshi Pradhan, OC Gorubathan PS. So after Prajwal Raj Joshi Pradhan, we have SI Shri Saran Sarki, OC Teesta CP बाट उहाँ हुनुहुन्छ। श्री शरण सरकारज्यूलाई पनि जोरदार थपडी। Congratulations to Shri Saran Sarkar Sarki, OC Teesta CP. Congratulations SI sir, Shri Saran Sarki ज्यूलाई, OC Teesta CP. In the list of SIs, the last recipient, Shri SI Shri Mangal Singh Lo from Gorubathan PS. Congratulations to Shri Mangal Singh Lo, SI from Gorubathan PS. Cash prize of rupees 20,000. Congratulations to all the recipient. र SI हरू पश्चात now we move on to another category. ASIs लाई पनि सम्वर्धना यहाँ भइरहेछ। जोरदार थपडीको साथ प्रथम विजेता ASI 2139 Shri Samir Lepcha, Malli OP बाट उहाँ हुनुहुन्छ। Shri Samir Lepcha. Congratulations to Shri Samir Lepcha, Malli OP बाट उहाँ हुनुहुन्छ। The second recipient, ASI 53 Shri Rupak Rai, RO Office Kalimpong बाट उहाँ हुनुहुन्छ। Shri Rupak Rai. Congratulations to Shri Rupak Rai, RO Office, Kalimpong. त्यस पश्चात मञ्चमा म निम्त्याउन चाहन्छु ASI 2187 Shri Pradeep Tamang, DAP कालिम्पोङबाट उहाँ हुनुहुन्छ। Shri Pradeep Tamang, congratulations sir. Shri Pradeep Tamang, DAP Kalimpong बाट उहाँ हुनुहुन्छ। The fourth recipient, ASI 1450 from DAP Kalimpong, Shri Chudamani थापालाई पनि हामी मञ्चमा जोरदार थपडीको साथ निम्त्याइरहेका छौँ। Shri Chudamani Thapa, congratulations sir. Now kindly welcome on stage ASI Shri Chandra Kumar Chetri from DIB Kalimpong. ASI Shri Chandra Kumar Chetri, DIB Kalimpong. Congratulations, sir. So receiving the citation and gifts from Shri Ajit Singh Yadav, IPS, Superintendent of Police, Kalimpong District. Congratulations to Shri Chandra Kumar Chetri. Now please welcome on stage the sixth recipient, ASI Shri Chandra Prakash Rai from DCRB Kalimpong. Congratulations, Shri Chandra. Shri Chandra Prakash Rai, DCRB Kalimpong, receiving his citation and gift. And The seventh recipient, we have ASI Sri Surendra Singh Bedi, SP Office, Kalimpong. उहाँलाई पनि जोरदार थपडी। सबै विजेताहरूले आदरणीय दर्शकवृन्द, उहाँले मोबाइल पनि प्राप्त गर्नुहुँदैछ, which means they're going to be more engaged now. The seventh recipient, ASI, eighth recipient, Sri Dhan Kumar Subba from Rangpo CP. Congratulations to Sri Dhan Kumar Subba, Rangpo CP बाट उहाँ हुनुहुन्छ। And the ninth recipient, ASI Sri Sachin Singh from Control Room, Kalimpong. Congratulations to Sri Sachin Singh, Control Room, Kalimpong. सँग सम्बन्धित हुनुहुन्छ उहाँ Shri Sachin Singh. The 10th recipient, LASI Sri Shanti Lama, Kalimpong PS बाट उहाँ हुनुहुन्छ। Congratulations to Sri Shanti Lama from Kalimpong PS. Ma'am Shanti Lama, Kalimpong PS. Lady ASI Shanti Lama ma'am from Kalimpong PS. The 11th recipient, ASI, also from Kalimpong PS, Sri Dinesh Thapa. Congratulations to Sri Dinesh Thapa ji, ASI Kalimpong PS हुनुहुन्छ उहाँ। The 12th recipient, ASI from Kalimpong Traffic and one of the finest singers in Kalimpong from the police section, Sri Lekhnath Adhikari ji. Sri Lekhnath Adhikari is also a wonderful singer from Kalimpong Traffic. And the last recipient in this category of ASIs, also from Kalimpong Traffic, and the very fit Sri Suraj Lama. Congratulations to Suraj Lama sir, ASI with Kalimpong Traffic. OC Sri Uttam Kumar Khawas will receive it on his behalf, the entire staff of the Kalimpong Fire Station, the Jordar Thapadi, receiving it on behalf of the entire Kalimpong Fire Station family. Jyoti Ghosh sir is here with us, Jordar Thapadi. Congratulations to Jyoti sir, and we do hope it is Sri Uttam Kumar Khawas.
T.N. Sherpa, the representative.
So we don't have Uttam Kumar Khawas, the part of receiving the citation and gift hamper. Yadav IPS, Superintendent of Police, Kalimpong District. र आदरणीय दर्शकवृन्द, दोस्रो सम्बन्ध कार्यक्रम पनि हामीले भर्खरै सम्पन्न गर्यौँ। नन्दरबार महाराष्ट्रबाट उहाँ आउनुभएको छ। जोरदार। श्री शहीद सुल्तान करीम अनि उहाँको टोलीलाई हामी स्वागत जनाइसकेका छौँ into the world of typical Indian acrobatic show. Kalimpong. He will receive gift hampers including the key for operating this wonderful two-wheeler.
मिरिकको फुवागढी चियाबारीमा आइतबार निशुल्क स्वास्थ्य जाँच अनि रक्तदान शिविर आयोजित गरियो। उत्तर बङ्गाल मेडिकल कलेज अनि अस्पताल स्थित ढकनीकट्टा हेल्थ अवेरनेस वेलफेयर सोसाइटी अनि पश्चिम बङ्गाल सार्की विकास एवं सांस्कृतिक बोर्डको संयुक्त आयोजनामा उक्त शिविर सम्पन्न गरिएको थियो। शिविरमा फुवागढीका धेरै मानिसहरूले स्वास्थ्य जाँच गराएका थिए भने शिविरबारे सोसाइटीका प्रतिनिधि पासाङ शेर्पा अनि सार्की बोर्डका भाइस चेयरम्यान कुन्दन सार्कीले विस्तारित जानकारी दिए।
नमस्ते। आज मिति 2025 फेब्रुअरी 2018 सालको दिन हामीले Siliguri North Bengal Medical College and हस्पिटलमा अवस्थित Thiknikatta Health Awareness Welfare Society साथै यस सोसाइटीसँग कोअर्डिनेट गरेर हामीलाई यस क्याम्पमा सहभागी दिनका लागि उहाँले हात बढाउनु भएको छ। West Bengal Sarki Development and Cultural बोर्डका सदस्यहरूद्वारा पनि हामीलाई यस कार्यक्रमलाई सफलीभूत बनाउनलाई सहयोगी हातहरू उहाँले बढाउनु भएको छ। यसमा विशेष गरी हाम्रा भाइस चेयरम्यान कुन्दन मङ्ग्राती ज्यूद्वारा यहाँ यस कार्यक्रमलाई धेरै सहयोग पुगेको छ। सोहीपरि म यस संस्थाको प्रेसिडेन्ट पासाङ शेर्पा र हाम्रो सहसचिव सङ्गीता शेर्पाद्वारा हामीले हजुर यस कार्यक्रमलाई सफल बनाउने भरमजदुर प्रयास पनि गरिरहेका छौँ। साथै यसमा यस संस्थाका हाम्रा चिफ एडभाइजर श्री कुन्दन मङ्ग्रातीद्वारा पनि जुन यस कार्यक्रमलाई सफल बनाउनका लागि सहयोग पुगेको छ।
आज यस मेडिकल क्याम्प राख्नुको उद्देश्य विशेष गरी त जनचेतना हो।
महासचिव सङ्गीता शेर्पा।
जुन प्रकारले हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्टद्वारा प्रदान West Bengal Sarki Development Cultural Board छ, यो बोर्डको उद्देश्य पनि यही छ कि यसरी गाउँघर घर घर घुमेर मान्छेलाई अवेरनेस गराउने कि आज हामीले देखिरहेछौँ सिलगढीमा आएर ठगिरहेको छ, मान्छे हेल्पलेस भइरहेको छ। किन भन्दा कतिवटा अन्जानको कारणले पनि यो सब भइरहेको छ। त्यसले गर्दा यो वर्ष हामीले टार्गेट राखेको छौँ कि West Bengal Sarki Development and Cultural Board र हाम्रो जुन चाहिँ Thiknikatta Health Awareness Welfare Society छ, योसँग एउटा कोअर्डिनेट गरेर हामी 5वटा जस्तो यो 2018मा हामी मेडिकल क्याम्प गर्नेछौँ।
यो एनजिओसँग म जोडिन पुग्दाखेरि चाहिँ उहाँहरूबाट समस्त त्यहाँको गतिविधिहरू, त्यहाँको सहुलियतहरू बारेमा मलाई जानकारी भए पश्चात मैले उनीहरूलाई केही सहयोग गर्नुपर्छ भन्ने ठानेर उहाँहरूसँग रिक्वेस्ट गर्दा उहाँहरूले फगडीमा पनि एउटा हेल्थ क्याम्प राख्ने र यो ब्लड डोनेसन क्याम्प राख्ने मेरो एउटा जमर्को भयो। र आएर मैले हाम्रो फगडीका हाम्रो सचेत साथीहरू उहाँहरूसँग मैले सम्पर्क साधेँ, जसमा अशोक घिसिङ सर हुनुहुन्छ, रोशन दियाली सर हुनुहुन्छ, गङ्गा प्रसाद सर हुनुहुन्छ, विनेश खपाङ्गी, साई सङ्गठनबाट हाम्रो विकास आले, जिनेल घतानी, विलास तामाङ, यस्ता व्यक्तित्वहरूबाट मैले एउटा सहयोग उहाँहरूसँग डम्बर आले, उहाँहरू एक्स पोस्टमास्टर हुनुहुन्छ, उहाँहरूबाट मैले सहयोग माग्दाखेरि आज हामीले यो प्रोग्राम गर्न सफल भयौँ।
15,000 प्लान्टेसन गर्छौँ हामी यो जुलाईमा।
कहाँ गर्नुहुन्छ?
हामी समस्त पहाडभरि मिरिक, दार्जिलिङ, खरसाङ, कालिम्पोङ लगायत त्यो क्षेत्रतिर
अहिले बोर्डलाई सरकारबाट कति अनुदान पाइसक्नु भएको छ, कति रकम पाइसक्नु भयो तपाईँहरूले?
हामीले सुरुमा 5 करोड पायौँ सार्की बोर्डले। हालैमा स्याङ्सन भएको छ हाम्रो 4.5 करोड। हजुर,
अनि यसको घर मात्रै बनाउने कार्यक्रम तपाईँ लिनु भएको छ कि अरू यसको अलावा के कार्यक्रम छ तपाईँहरूको विशेष गरी सार्कीको?
यो त प्लान फन्ड हो है, यो प्लान फन्ड हो। प्लान फन्डबाट हामीले घरै बनाउनुपर्छ है।
यहाँबाट हामीले हालेको छौँ कि हामीलाई 10वटा तपाईँको यो कम्युनिटी हल, 10वटा कम्युनिटी हल।
सुन्नु न, पहाडमा जुन प्रकारले कति हुन्छ तपाईँहरू एक सङ्ख्यामा चाहिँ साथीहरू कति हुनुहुन्छ?
तपाईँको पहाड लगायत डुवर्स गरेर हामी सङ्ख्यामा 1.5 लाख।
आइतबार मोटर स्ट्यान्डमा गोर्खा जनमुक्ति युवा मोर्चाको जनसभा भइरहेको समयमा अर्कोतिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सदर 2 समष्टिको एउटा साङ्गठनिक सभा स्थानीय गाउँ सुधार समिति भवनमा सम्पन्न भइरहेको थियो। सभामा सदर 2लाई लिएर पार्टीको पूर्ण समिति गठन गरेको जीएनएलएफ सदर 2 संयोजक दीपक छेत्रीले जानकारी दिए।
दिनाङ्क 25/2/2018 को दिन स्थानीय पवन रोड गाउँ सुधार समिति सामाजिक भवनमा सदर समष्टिको एउटा साङ्गठिक सभा बस्यो। उक्त सभाको निर्णय मतलब उक्त सभाको विषय चाहिँ के हो भनेदेखिलाई अब सदर टूमा पूर्ण रूपले चाहिँ एउटा समिति गठन गर्ने र यसले गर्दा आज सभा बसियो र सभामा जनभेला निकै राम्रो थियो। अनि आजको सभामा चाहिँ एउटा पूर्ण कमिटी गठन गरियो। यसमा चाहिँ सभापति स्वयं म दीपक छेत्री अनि भाइस प्रेसिडेन्ट उपसभापति श्री सुरेन गिरी, उसै गरी मूल सचिव श्री दिनेश छेत्री अनि उसै गरी कोषाध्यक्ष श्रीमती पम्फा लामा अनि उसै गरी जोइन्ट सेक्रेटरी श्री ललित तमाङ, उहाँ अहिले मिटिङ व्यस्त हुनुहुन्छ र उसै गरी कार्यकारिणी सदस्य हामीले नियुक्ति गरेको छौँ र कार्यकारिणी सदस्य हाम्रो 40 ज्यादा पुगेको गर्दा उहाँलाई चाहिँ हामीले ल्याउन सकेनौँ। र उक्त अब कमिटीले चाहिँ अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन चाहिँ यो हाम्रो एउटा मुद्दा छ, इस्यु छ सिक्स सिड्युल, त्यसलाई चाहिँ हामीले चाहिँ पार लाउने र हामी जुन चाहिँ अब कमिटी गठन गऱ्यौँ, यो कमिटी गठन गरेर चाहिँ यो भरपुर हरियो झन्डालाई अनि भरपुर मोहन घिसिङज्यूलाई हामी सहयोग गर्नेछौँ भन्ने हामी निर्णय लिँदछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
डर लाग्छ मलाई टाढा हुन्छु भन्दैमा, बाँधिदेऊ न मायाको गाँठोले। डर लाग्छ मलाई टाढा हुन्छु भन्दैमा, बाँधिदेऊ न मायाको गाँठोले। डर छ मलाई तिमी बिना।
आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला, तिमी नाइ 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 नभन्नुला।
सारी छोटो, पारी वनमा देखे मैले गाई चराउने ठिट्टो, पारी वनमा देखे मैले गाई चराउने ठिट्टो, गाई चराउने ठिट्टो, गाई चराउने ठिट्टो। कसले बजायो बाँसुरी धुन गाम्बेसी रन्काउने, हो कसले बजायो बाँसुरी धुन गाम्बेसी रन्काउने, कसरी भुलु त्यो तिम्रो बोली फुल जस्तै बासाउने, फुल जस्तै बासाउने, चोली फाट्यो मखमली, हो चोली फाट्यो मखमली, छिटको सारी छोटो, पारी वनमा देखे मैले गाई चराउने ठिट्टो, पारी वनमा देखे मैले गाई चराउने ठिट्टो, गाई चराउने ठिट्टो, गाई चराउने ठिट्टो। परेवा जोडी आकाशैभरि उडेर रमाउने, हो परेवा जोडी आकाशैभरि उडेर रमाउने, कसमै खान्छु म तिम्रै हुन्छु हृदय समाउने, हृदय समाउने, चोली फाट्यो मखमली, हो चोली फाट्यो मखमली, छिटको सारी छोटो, पारी वनमा देखे मैले गाई चराउने ठिट्टो, पारी वनमा देखे मैले गाई चराउने ठिट्टो, गाई चराउने ठिट्टो, गाई चराउने ठिट्टो, गाई चराउने ठिट्टो, गाई चराउने ठिट्टो।
For more videos, subscribe S2 Production.
Enjoy watching the videos.
Songs Nepal.
सिरीमा सिरी बतासै चल्यो कान्छा निसाने डाँडैमा, सिरीमा सिरी बतासै चल्यो कान्छा निसाने डाँडैमा, गलबन्दी तिम्रो ऐझेल कान्छा, गलबन्दी तिम्रो ऐझेल कान्छा ऐसेलो काँडैमा।
फुलैमा फुल्यो बासना चल्यो कान्छी त्यो पारी रानी वन। फुलैमा फुल्यो बासना चल्यो कान्छी त्यो पारी रानी वन। मन मेरो त्यही बस्ने पो हो कि, मन मेरो त्यही बस्ने पो हो कि, हेरेर तिमीलाई झन् झन्।
फुलैमा फुल्यो बासना चल्यो कान्छी त्यो पारी रानी वन। तिर्खामा लागे पानी खाउ कान्छी पानी छ खोलीमा, के गर्यो कुन्नी झ्याप्पै दिल बस्यो फुल बुटे चोलीमा।
मै राम्री हो कि फुलबुटे चोली भनिदेऊ न हजुर, हुरुकै पर्छौ खोत्रुकै मर्छौ हानेर नजर।
तिर्खामा लागे पानी खाउ कान्छी पानी छ खोलीमा, के गर्यो कुन्नी झ्याप्पै दिल बस्यो फुल बुटे चोलीमा, ए कान्छी फुल बुटे चोलीमा।
शिरीमा शिरी बतास चल्यो कान्छा निसाने डाँडैमा। दुई दिन चोला भोलि के होला हाँस खेल गरौँ न, माया र प्रीति रचेर सृष्टि सुबास छरौँ न।
सलल बग्ने सुनको सिकान्छी बालुवा बगरमा, जुन जस्ती भइछौ फुल जस्ती रहेछौ पर्यौ नि नजरमा।
दुई दिन चोला भोलि के होला हाँस खेल गरौँ न, माया र प्रीति रचेर सृष्टि सुबास छरौँ न, हे कान्छा सुबास छरौँ न।
फुलैमा फुल्यो बासना चल्यो कान्छी त्यो पारी रानी वन।
शिरीमा शिरी बतास चल्यो कान्छा निसाने डाँडैमा।
त्यस्तै थियो के फेरि।
ल हो। ओ ब्याट के छ?
के हो दाइ, कपाल सपाल झिलिमिली पुरै तयार लाग्छ।
के गर्ने? भिडियो गर्नु पर्यो नि त। के भन्ने?
जोक सुनाइरह क्या केटाहरूलाई।
ए सुन नि त हामीलाई नि।
ल सुन है त, एउटा चरा थियो रे, लास्टमा के रे फेरि। एक दिन फेरि त्यसले बिहानै एकचोटि टकिला दियो अरे, अनि ट्रिपमा उडिरहेको अरे के, उडिरहेको छ अरे, पशुपति पुगेर ठ्याक्कै झरेछ अरे। कसरी ल भन् त?
गुलेली लागेर होला।
होइन।
झ्याप भएर होला नि।
होइन, किन थाहा छ? अब उडिरहेको थियो अरे, पशुपति पुगेपछि ठ्याक्क ढोकेछ क्या यसरी, अनि झर्दैन अब त्यो।
ल लास्ट गफाडी के?
जोकै यस्तो छ त।
घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै, घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै। यो माया भन्ने चिज त रहेछ अचम्मै। माया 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 हो। माया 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 हो। माया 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 हो।
चिज त रहेछ अचम्मै। माया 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 हो। माया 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 हो। माया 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 हो। माया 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 हो। घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै। घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै। यो माया भन्ने चिज त रहेछ अचम्मै। माया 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 हो। माया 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 हो। माया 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 हो। माया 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 हो। यो माया भन्ने चिज। माया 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 हो।
जोडी ढुकुरसँगै डुलेको हो किन होला?
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
फुलमा सधैँ भमरा झुलेको हो किन होला?
नै मलाई थाहा छैन, खै मलाई थाहा छैन। के छ तिम्रो मन बरु सिधै भन, के छ तिम्रो मन बरु सिधै भन।
बाङ्गो कुरो बुझ्ने बेला भएको छ भएको छैन।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
हेर न हेर चखेवा जोडी डालीमा रमाए।
सर न पर लाग्यो नि डर, मै पनि लजाए।
ओ हेर न हेर चखेवा जोडी डालीमा रमाए।
सर न पर लाग्यो नि डर, मै पनि लजाए। के छ तिम्रो मन बरु सिधै भन, के छ तिम्रो मन बरु सिधै भन।
मनभित्र खुल्दुल खुल्दुल बाछ बाछैन।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
हेर न हेर दुई खोली पनि भेटिए दोभाना।
बरु जे जाला मतलब छैन, साँचिन्छ जोबाना।
ओ हेर न हेर दुई खोली पनि भेटिए दोभाना।
भन्दै त मन लभी भाछ छैन।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन,
चखेवा जोडी डालीमा रमाए।
सर न पर लाग्यो नि डर, मै पनि लजाएँ। के छ तिम्रो मन, बरु सिधै भन। के छ तिम्रो मन, बरु सिधै भन।
मनभित्र खुल्दुल खुल्दुल बाछ छैन।
नै मलाई थाहा छैन,